बीचमा हुनुहुन्छ। उहाँ चाहिँ एकैछिन कार्यव्यस्तताका कारणले यो जति हामीले आजको कार्यक्रम जुन उद्देश्यले राखेका छौँ यो सरस्वती उहाँले भिजिट गरिसक्नु भएको छ र कार्यक्रमको बारेमा केही कुराहरू उहाँले जानकारी पनि लिइसक्नु भएको छ। त्यसकारणले उहाँ समयको अभावका कारणले म केही कुरा राखेर म लगत्तै बिदा हुन्छु भन्नुभएको छ। त्यसकारणले म एकचोटि चाहिँ यो आजको औपचारिक कार्यक्रम सुरु हुनुभन्दा पहिला नै मैले आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन म स्वास्थ्य शाखा प्रमुख सीता दाहाललाई म हार्दिक आग्रह गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका हाम्रा संस्था प्रमुख लगायत हाम्रो कालिका नगरपालिकाका हाम्रा वडा प्रमुखज्यूहरू, यसै गरी ड्यासमा बस्नुभएका हाम्रा सम्पूर्ण पदाधिकारी, आदरणीय व्यक्तित्वहरू, विभिन्न समूहबाट पाल्नुभएका हाम्रा सर म्याडमहरू, यस हलभित्र हुनुभएका हाम्रा सम्पूर्ण यस कार्यक्रममा सहयोग गरिरहनुभएका अरू मित्रहरू, जति यस हलभित्र उपस्थित हुनुहुन्छ आदरणीय व्यक्तित्वहरूलाई कालिका नगरपालिका स्वास्थ्य शाखाको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउँदछु। यहाँहरू सबैलाई म सीता दाहाल, म कालिका नगरपालिका स्वास्थ्य शाखामा म प्रमुख होइन, म चाहिँ सहायकको रूपमा, उपप्रमुखको रूपमा म कालिका नगरपालिका स्वास्थ्य शाखामा म कार्यरत छु। विगत 4 वर्षदेखि म यो नगरपालिकामा कार्यरत छु। हाम्रो चाहिँ अब यति धेरै आदरणीय व्यक्तित्व भेटिरहँदा भन्न मन लागेको कुरा चाहिँ हामी एउटा अर्को खोप सुरुवात हुँदैछ हाम्रो 13 गतेदेखि 17 गते विद्यालयहरूमा खोप हुँदैछ। त्यसैको आज शिक्षकहरूलाई 2 बजेदेखि अर्को कार्यक्रम भएको हुनाले हामीले चाहिँ खोपको कार्यक्रममा जानुपर्ने भएर मैले चाहिँ सरसरी हजुरहरूले राखेको यो हेरेँ। त्यहाँ चाहिँ हजुरहरूले माग गर्नुभएको स्वास्थ्यसँग सम्बन्धित कुरा पनि त्यहाँ देखियो। त्यो विषयमा चाहिँ केही कुरा राखेर जाने अनुमति मैले यहाँहरूसँग माग्दछु। आदरणीय वडा प्रमुखज्यूहरू, सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, विभिन्न शाखाबाट आउनुभएका सर म्याडमहरू, यहाँ देखिएको समस्यामा चाहिँ उहाँहरूले राख्नुभएको विषय चाहिँ कसैले चाहिँ हाम्रो टोलमा प्राथमिक स्वास्थ्य केन्द्र चाहियो भन्नुभएको छ, कसैले चाहिँ स्वास्थ्य चौकी चाहियो भन्नुभएको छ। यहाँहरूले खोजेको स्वास्थ्यको सेवा हो। नीतिगत हिसाबले चाहिँ टोल टोलमा प्राथमिक स्वास्थ्य केन्द्र, अहिले प्राथमिक स्वास्थ्य केन्द्र भन्ने छैन, एउटा मात्रै प्राथमिक स्वास्थ्य केन्द्र थियो जुन चाहिँ अहिले कालिका नगर अस्पतालमा रूपान्तरण भइसकेको छ। अब चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र भन्ने छैन हामी कहाँ, त्यसको सट्टा चाहिँ कालिका नगर अस्पताल हो जुन चाहिँ एउटा यहाँ हामीसँग खोलेसिमलमा छ, हजुरहरूले देख्नु भएको होला। अर्को चाहिँ स्वास्थ्य चौकी चाहियो भन्नुभयो। यो स्वास्थ्य चौकी भनेको चाहिँ के हो भने हाम्रो पदमपुरमा भएको स्वास्थ्य चौकी हो, शक्तिखोरमा भएको स्वास्थ्य चौकी हो, सिद्धिमा भएको स्वास्थ्य चौकी हो। यो स्वास्थ्य चौकी भनेको चाहिँ हेल्थ असिस्टेन्ट वा सिअएबले नेतृत्व गर्ने, 2जना नर्स, 2जना अयब, कार्यालय सहयोगी र बर्थिङ सेन्टर भएको ठाउँ पदमपुर बाहेक चाहिँ बर्थिङ सेन्टर भएको ठुलो संस्था हो। हजुरहरूले त्यो शब्द चाहिँ नबुझेर हामीलाई त्यही चाहियो भन्नुभयो, त्यो चाहिँ टोल टोलमा सम्भव नहोला। प्राथमिक स्वास्थ्य केन्द्रको सट्टा त अस्पतालै भयो, त्यो पनि भएन। लेख्ने कुरा चाहिँ त्यसरी लेखिएको छ। अब मैले के भन्न चाहेँ भने त्यसो भए हामीलाई चाहिँदैन त स्वास्थ्य सेवा भन्ने कुरा चाहिँ होइन। यहाँहरूलाई चाहिने चाहिँ के हो भने हजुरकै टोलमा गएर साधारण उपचार गर्ने, परिवार नियोजनको सेवा डिपो लाउने, पिल्स खाने वा कन्डम लिने या सामान्य उपचार, काटेको घाउ चोटपटकको उपचार गर्ने, यसको लागि चाहिँ यहाँहरूलाई हाम्रो गाउँघर क्लिनिक भन्ने एउटा अर्को हुन्छ। यहाँहरूले त्यो लेख्नु भएको समस्यामा चाहिँ हाम्रो टोलमा गाउँघर क्लिनिक स्थापना गरिदिनु पर्यो भन्नुभयो भने त्यो चाहिँ तुरुन्तै यहाँहरू यत्रोबाट आएको कुरालाई चाहिँ यदि हामीसम्म पुग्यो भने त्यो चाहिँ हामीले हाम्रो नीतिगत हिसाबले मिलाएर हामी यहाँहरूको टोलमा गाउँघर क्लिनिकको स्थापना गरिदिन सक्छौँ, जसमा पनि यहाँहरूले खोजेको जस्तो ठुल्ठुलो उपचार त हुँदैन, सामान्य चोटपटक, सामान्य उपचार, ज्वरो झाडा पखाला लाग्दा यस्तो सामान्य कुराको उपचार हुन्छ, महिलाहरूले सुई लाउन पाउनुहुन्छ। अरू सेवा चाहिँ बच्चाहरूलाई खोप लाउने खोप क्लिनिक, दुईवटा कुरा भने मैले फेरि पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। टोलबाट आएको समस्यामा स्वास्थ्य चौकी टोलमा भन्ने हुँदैन, प्रत्येक वडामा एउटा हुने हो, जुन चाहिँ न्युरेनीमा यहाँ मैले 8को देखेँ, यता देखेँ, जसमै लेख्नु भएको छ प्रत्येक वडामा एउटा हुने हो जो हामीसँग अलरेडी छ। वडा नम्बर 1मा छ, वडा नम्बर 2मा छ, वडा नम्बर 3मा छ, वडा नम्बर 4मा हाम्रो स्वास्थ्य चौकी छ, वडा नम्बर 5 मा हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, जहाँ एकजना अयब, एकजना अनमी र कार्यालय सहयोगी हुनुहुन्छ। अनि 6 नम्बरमा हाम्रो नगर अस्पताल छ। अनि 7 नम्बरमा फेरि हाम्रो वडा कार्यालयसँगै जोडिएर हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, जहाँ दुईजना हाम्रा अयब र अनमी काम गर्नुहुन्छ। अनि 8 नम्बर न्युरेनीमा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ, त्यहाँ पनि स्वास्थ्य संस्था छ। 9 नम्बरमा हाम्रो शक्तिपुर स्वास्थ्य चौकी छ। 10 नम्बरमा हाम्रो सिद्धि स्वास्थ्य चौकी छ। 11 नम्बरमा आधारभूत स्वास्थ्य सेवा केन्द्र छ। भनेपछि राज्यले दिएको स्ट्रक्चर अनुसार चाहिँ हाम्रा सबै वडामा छन्। अब टोलैमा चाहियो भन्दा के चाहियो भन्दा यदि गाउँघर क्लिनिक छैन भने, खोप क्लिनिक छैन भने, बच्चालाई खोप लाउन पनि हामीले त्यहीँ आउनुपर्ने समस्या छ भने चाहिँ यहाँहरूले त्यो कुरा राख्न सक्नुहुन्छ। त्यहाँ राखिदिनु भयो र यो कुरा हामीलाई भयो भने शाखा प्रमुख हुनुहुन्छ हाम्रो दीपक भण्डारी सर, छिट्टै समन्वय गरेर त्यहीँ हजुरकै टोलमा खोप लाउने र हजुरकै टोलमा गाउँघर क्लिनिक जहाँ चाहिँ साधारण उपचार हुने, औषधि दिने काम चाहिँ हुनसक्छ। तिनै हाम्रा आधारभूत स्वास्थ्य सेवा केन्द्रमा वा स्वास्थ्य चौकीमा बस्ने हाम्रा एचए, अयब, अनमी साथीहरूले त्यहाँ गएर त्यो सेवा दिनुहुन्छ। भनेपछि यहाँहरूले माग गर्नुभएको कुरा प्राथमिक स्वास्थ्य केन्द्र वा स्वास्थ्य चौकी भन्दा पनि गाउँघर क्लिनिक, खोप क्लिनिक भनिदिनु भयो भने तुरुन्तै लागू पनि हुन्छ, यहाँको टोल टोलमै पनि पुग्छ। वडामा पुग्ने सम्बन्धमा मैले अघि नै यहाँहरूलाई अनुरोध गरिसकेँ, वडा वडामा छ। र मैले चाहिँ मोटामोटी हेर्दाखेरि स्वास्थ्यको अब ढल नाल फोहोर मैला व्यवस्था पनि हामीसँग सम्बन्धित कुरा त हो, तर फोहोर मैलाको यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। अब यहाँहरूको नीतिगत हिसाबले पनि त्यसलाई पछि आउला यो कुरा। स्वास्थ्यकै हिसाबले चाहिँ यहाँले माग गर्नुभएको कुरालाई मात्रै मैले यहाँ चाहिँ राख्न चाहेँ। अब अरू कुरा उठेछ भने पनि फेरि पनि यहाँहरूले अहिले प्रमुखज्यूहरू यहाँ आउनु भएको छ, वडा प्रमुखज्यूहरू, त्यो मार्फत फेरि पनि हाम्रो शाखा प्रमुखज्यूलाई यो कुराहरू आउँछ होला। यति भन्दै हजुरहरूले मागेका जुन कुरा छन् त्यो चाहिँ खोप क्लिनिक र गाउँघर क्लिनिक भनेर मागिदिनु भयो भने तत्कालै लागू गर्न सक्ने र अरू कुनै बाह्य इफोर्ट लाउनु नपरिकन त्यो चाहिँ भर्खरै हामीले त्यो ठाउँमा बनाउनु पर्यो है भनेर एउटा हाम्रो वडा अध्यक्षज्यूहरू मार्फत त्यो चाहिँ भर्खर त्यो सेवा सञ्चालन गर्न पाउने भएको हुनाले हजुरहरूले चाहिँ त्यो शब्द राखिदिनु भयो भने अझ उचित होला भन्दै आदरणीय व्यक्तित्वहरूसँग म चाहिँ 2 बजेदेखि हाम्रो माध्यमिक विद्यालय, न्यून माध्यमिक विद्यालय, हाम्रो प्राइभेट विद्यालयका हाम्रा प्रज्यू।
हुन्छ, आजको कार्यक्रमलाई अब हामी विधिवत रूपमा सुरुवात गर्न म अनुमति चाहन्छु। सरस्वती, आजको यो कार्यक्रममा तपाईँ उपस्थित धेरैजनालाई आजको कार्यक्रमको बारेमा जानकारी छ र कतिलाई जानकारी नहुन पनि सक्छ। खास गरी लुमन्ती आवासका लागि सहयोग समूह भन्ने एउटा चाहिँ कालिका नगरपालिकामा यो केही महिना अघिदेखि मात्रै कालिका नगरपालिकामा यसले चाहिँ कालिका नगरपालिकासँग सहकार्य गरेर कालिका नगरपालिकालाई कार्यक्षेत्र बनाएर आफ्नो गतिविधिहरूलाई सुरुवात गरेको छ र यो चाहिँ काठमाडौँको थापाथलीमा यसको चाहिँ मुख्य कार्यालय छ। त्यसै गरी समुदायको अगुवाईमा सामाजिक तथा आर्थिक रूपान्तरणका लागि सामुदायिक सबलीकरण कार्यक्रम अन्तर्गत चाहिँ यो कालिका नगरपालिकामा अहिले सञ्चालन गर्दै आएको छ। र आजको कार्यक्रमको बारेमा सरस्वती बिस्तारै क्रमशः सबै कुराहरू यहाँहरूलाई जानकारी गराउँदै अगाडि बढ्नेछौँ र सुरुवातमा आजको कार्यक्रम औपचारिक रूपमा म अगाडि बढाउन चाहन्छु। र सबभन्दा पहिला आजको कार्यक्रममा सभापतिको रूपमा लुमन्ती कार्यक्षेत्र संयोजक सिंहबहादुर वाइबालाई आजको कार्यक्रमको सभाध्यक्षको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको कार्यक्रममा हामीले कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा हामीले निम्ता गरेका छौँ। उहाँ चाहिँ एउटा कार्यक्रमको समापनमा सम्बोधन गर्दैछु म। लगत्तै म यहाँबाट चाहिँ अब 2-3 मिनटमा निस्किनेछु र 5 मिनटदेखि 7 मिनटको बिचमा म कार्यक्रम स्थलमा आइपुग्नेछु भनेर जानकारी गराउनु भएको छ। उहाँ आउनु भएपछि म उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउनेछु। त्यसै गरी आजको कार्यक्रममा विशेष अतिथिको रूपमा कालिका नगरपालिकाकै उपप्रमुख विमला तामाङलाई निम्ता गरेका छौँ। उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि म उहाँलाई आसन ग्रहण गराउनेछु। र प्रमुख प्रशासकीय अधिकृत आदरणीय चुडामणि शर्मा गौतमलाई पनि आजको कार्यक्रममा हामीले अतिथिको रूपमा आसन ग्रहणका लागि हामीले निम्ता गरेका छौँ। उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ आउनु भएपछि आजको कार्यक्रमलाई हामी उहाँलाई आसन ग्रहण गराउनेछौँ। र म अब आसन ग्रहणको क्रमलाई यति बेला वडा अध्यक्षतर्फ जानेछु। कालिका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय सन्तवीर स्याङताङ हाम्रो बीचमा हुनुहुन्छ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय लक्ष्मण प्रसाद पौडेललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ पनि आइपुग्नु भएको छैन, आउनु भएपछि उहाँलाई म आसन ग्रहण गराउनेछु। यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष वीरेन्द्र तामाङलाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। उहाँको उपस्थिति पनि मैले देखिराखेको छैन। उहाँ आउनु भएपछि उहाँको उपस्थिति भए लगतै म उहाँलाई पनि आसन ग्रहण फेरि जोड्नेछु। त्यसै गरी कालिका नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय मकरमान श्रेष्ठलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष दीपक बहादुर भट्टराईलाई पनि म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। उहाँको उपस्थिति पनि मैले देखिराखेको छैन। उहाँ आउनु भएपछि क्रमशः आसन ग्रहणमा जोड्नेछु। यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष टीकाराम रेग्मीलाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय कमलराज मोक्तानलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय चित्रबहादुर मगरलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै क्रममा यति बेला हाम्रो बीचमा प्रमुख अतिथि आदरणीय नगर प्रमुख, कालिका नगरपालिकाका प्रमुख उपप्रमुख हाम्रो बीचमा हुनुहुन्छ। म उहाँ दुवैजनालाई आजको कार्यक्रमका प्रमुख अतिथि र विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। हाम्रो बीचमा नगर प्रमुख आदरणीय विनोद रेग्मी, त्यसै गरी उपप्रमुख हाम्रो बीचमा विमला तामाङ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गरिसकेको छु। र यति बेला हाम्रो बीचमा वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय लक्ष्मण प्रसाद पौडेल हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। मैले अघि पनि आसन ग्रहणमा सम्झिएको थिएँ। यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष चित्रबहादुर मगरलाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय नीलकण्ठ मगरलाई आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष आदरणीय नरजङ प्रजालाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष आदरणीय कृष्ण बहादुर प्रजालाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। मैले वडा नम्बर 11 का वडा अध्यक्षलाई मैले देखिराखेको छैन। उहाँ आसन ग्रहण उहाँ आउनु भएपछि उहाँलाई म आसन ग्रहण गराउनेछु। वडा अध्यक्षज्यू अगाडि यहाँ ठाउँ छ। यसै गरी आजको कार्यक्रममा हामीले कार्यपालिका सदस्यहरूलाई पनि हामीले निम्ता गरेका छौँ। यति बेला कार्यपालिका सदस्य शान्ति महतोलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी फार्म कुमारी ढकाललाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। कार्यपालिका सदस्य हुनुहुन्छ उहाँ पनि। यसै गरी सम्झना परियार आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी सरस्वती खत्री हुनुहुन्छ, आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु, कार्यपालिका सदस्य। यसै गरी भुव कुमारी राणाभाटलाई पनि म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी दीपक सिंह परियारलाई पनि म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी ज्योति सुनारलाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी धनमाया प्रजालाई पनि म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र कार्यपालिका सदस्यहरू हुनुहुन्छ र जे जति कार्यपालिका सदस्यहरू चाहिँ अहिले उपस्थित हुनुहुन्न, मैले देखिसकेँ है, सबैजना चाहिँ उपस्थित हुनुहुन्छ। हामी एकदम आभारी छौँ। र चाहिँ लुमन्ती पुग्यो, के के छ त्यहाँको स्थिति, यी सबै विषयलाई समेटेर स्वागत मन्तव्यका लागि म लुमन्तीका समुदाय परिचालक विकास राणा मगरलाई स्वागत मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण कालिकावासीहरूमा नमस्कार, हार्दिक नमन गर्न चाहन्छु। लुमन्तीको आयोजनामा सञ्चालन भएको यस औपचारिक कार्यक्रममा लुमन्तीका कार्यक्षेत्र संयोजक सिंहबहादुर वाइबाको संयोजकत्वमा र कालिकाका नगर प्रमुख विनोद रेग्मीज्यूको आतिथ्यतामा विभिन्न संस्था र पदभारमा रहनुभएका व्यक्तित्वहरू तथा 10वटै समुदायहरूबाट उपस्थिति हुनुभएका प्रतिनिधिहरू र कार्यक्रम सञ्चालक सन्तकुमार चौधरीज्यूमा म लुमन्ती कालिकाको तर्फबाट, सामाजिक परिचालक विकास राणा मगरको तर्फबाट स्वागत तथा हार्दिक अभिवादन गर्न चाहन्छु। कालिका नगरपालिकाभित्र रहेको 10वटा विपन्न समुदायहरूको संकटासन्न क्षमता विश्लेषण र सामुदायिक कार्ययोजना तर्जुमाबाट प्राप्त भएका सूचनाहरूको बृहत् प्रदर्शनी र प्रस्तुतीकरण कार्यक्रममा विभिन्न किसिमका समस्याहरूबाट गरिबीको रेखामुनि पर्न गएको समुदायहरूबाट समस्या, जोखिम, स्रोत क्षमताको आधारमा प्राथमिकता राखेर सहभागितामूलक योजनाको प्रस्तुति मेलाले कालिकाका जनप्रतिनिधिहरू, शैक्षिक निकाय, सुरक्षा र स्वास्थ्य निकायहरू र विभिन्न संस्थाहरूद्वारा अपनत्व लिई यस विषयमा आफ्नो ठाउँबाट सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। र कालिकावासीहरूलाई सबै क्षेत्रमा आत्मनिर्भरता गरी विपन्नबाट सम्पन्न नगरपालिका बनाउने भूमिका तपाईँ हाम्रो काँधमा जिम्मेवारी छ भन्ने बोध महसुस गर्दै यस लुमन्ती संस्थासँग सहकार्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो अन्तिम भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
मैले आजको कार्यक्रमलाई अब अगाडि बढाउनुभन्दा पहिला, आजको कार्यक्रमलाई समुद्घाटनभन्दा पूर्व म पुनः आसन ग्रहणलाई मैले जोडेँ। यति बेला हाम्रो बिचमा पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष होमनाथ सापकोटा हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। यसै गरी कालिका नगरपालिकाका योजना शाखा प्रमुख शिवप्रसाद पोखरेल सर हाम्रो बिचमा हुनुहुन्छ। म यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यसै गरी कालिका नगरपालिकाका कृषि विकास शाखाका लक्ष्मण पोखरेल पनि हाम्रो बिचमा हुनुहुन्छ। म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र यसै गरी कालिका नगरपालिकाका पशु सेवा शाखा प्रमुख पनि ईश्वरी प्रसाद पौडेल पनि हाम्रो बिचमा हुनुहुन्छ। म आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु। यति बेला उद्घाटन भइरहेको छ, आजको कार्यक्रमको समुद्घाटन भइरहेको छ।
कृषि शाखा प्रमुख त राजु प्रसाद न्यौपाने हो कि नयाँ आयो हो र आफ्नो त हो, फेरि नाम लिनुपर्छ।
यहाँ छ अब
राजु प्रसाद न्यौपाने अन्यथा भयो भने भनेर सच्याइदिनु।
ए कृषि शाखा।
राजु प्रसाद न्यौपाने।
धेरै धेरै धन्यवाद। आज कार्यक्रमको औपचारिक शुभारम्भ भएको छ, समुद्घाटन भएको छ र मैले अघि यो कृषि शाखा प्रमुख भनेर मैले चाहिँ लक्ष्मण पोखरेल सरलाई मैले भनेको थिएँ। उहाँ चाहिँ कृषि शाखामै हुनुहुन्छ, तर पशु, माफ गर्नु, पशु शाखा प्रमुखमा राजु प्रसाद न्यौपाने हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। अब हामी आजको कार्यक्रमको महत्त्वपूर्ण पाटोमा, महत्त्वपूर्ण विषयमा आइपुगेका छौँ। सरस्वती आजको यो कार्यक्रममा विपन्न समुदायका अवस्था र सामुदायिक योजनाहरूको बृहत प्रदर्शनी भनिएको छ आजको यो कार्यक्रम। तपाईँलाई अचम्म लागिरहेको होला, आजको कार्यक्रमको दायाँ बायाँ साइडमा यो विभिन्न खालका यो पम्पलेटहरू टाँसिएका छन्, खास के होला भन्ने खालको उत्सुकता पनि होला। र अबको क्रममा चाहिँ यही चाहिँ यो जुन टाँसिएका विषयवस्तुहरू छन्, यो चाहिँ संकटासन्न क्षमता विश्लेषण र सामुदायिक केन्द्रित यो कार्ययोजना हो र यो कार्ययोजना निकै मेहनतका साथ सम्बन्धित समुदायका मानिसहरूकै उपस्थितिमा यो बनेको छ। त्यसकारणले अबको समयमा म यो आजको प्रदर्शनीको अवलोकन र समुदायका जनप्रतिनिधिहरूबाट प्रस्तुतीकरणको समय रहने यहाँहरूलाई जानकारी गराउँछु। र सबभन्दा
यो चाहिँ रिङ रोड हो, यो चाहिँ पोलहरू हो। अनि यिनीहरू चाहिँ भनौँ भित्री भित्री बाटो हो। यति टोलहरूमा चाहिँ 21 घरधुरी छ। यो चाहिँ जङ्गल हो। अनि यो चाहिँ तारजाली जुन जङ्गलको छेउमा छ, जुन जङ्गली जनावरको आक्रमणबाट बच्न सकोस् भनेर लगाइदिनु भएको छ। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो 21 घरधुरीमा चाहिँ 21 घरवटामा चाहिँ टोइलेट छैन। तपाईँहरू पनि जानु भइरहेको छ, देखिरहनु भएको कुरा हो। अनि यो पहिलो पहिलो चाहिँ हामीले यो गरेको दिसा पिसाब फोहोर मैलाहरू जस्तै यो गु भन्छ नि, हो दिसा पिसाब नै हो। अनि यसमा चाहिँ मतलब यो चाहिँ सिमलको रुख जुन घरको आडैमा छ, अनि यो चाहिँ रुखहरू, अनि यहाँ चाहिँ यो चाहिँ खाल्टो छ कि यहाँ जग्गा छैन। यति यो दुईवटा घर छोडेर अरू सबै के त ऐलानी जग्गामा छ यो घरहरू चाहिँ। यो मतलब 21 घरधुरीमा यो दुई घर छोडेर 19 घरधुरी चाहिँ ऐलानी जग्गामा छ, जुन टोइलेट राख्ने ठाउँ पनि छैन। अनि यो चाहिँ सबै जङ्गलहरू भइहाल्यो। अनि यो पनि एकचोटि सर भन्न चाहे, 21वटा घरधुरीमा चाहिँ जम्मा 13वटा मात्र टोइलेट, मतलब 8वटा टोइलेट छ, 13वटा चाहिँ छैन। अनि 21 घरधुरीमै 9वटा चाहिँ खानेपानी धारा जुन आर्थिक अवस्था कमजोर हुनाको कारणले जोड्न सकेको छैन। अनि यो चाहिँ 10 नम्बरको चाहिँ 10 घरमा चाहिँ बिजुली पोलहरू, बत्ती बिजुली पोल छ तर एउटा मात्र छ। यति 21 घरधुरीले चाहिँ मतलब भनौँ न 11जनाले चाहिँ त्यो मिटर बक्स भन्छ नि त्यो जोडेको छ, तर 10 घरले चाहिँ आर्थिक अवस्था कमजोर हुनको कारणले बिजुली बत्तीहरू जोड्न सकेको छैन है। अनि यो चाहिँ मैले जोखिमहरू एकचोटि बताउन चाहेँ है। जोखिमहरू चाहिँ यो चाहिँ यसरी यसलाई चाहिँ जोडागत स्तरीकरण गर्दाखेरि चाहिँ यो चाहिँ सुरुमा चाहिँ जोखिमहरू बताउन चाहेँ। सुरुमा बिजुलीको पोल, सिमलको रुख, आगो लागि, जङ्गली जनावरको आक्रमण, डुबानी, सडक दुर्घटना, अनि लागु पदार्थ दुर्व्यसन, अनि महामारीको रोग। अघि नै पनि मैले यहाँ देखाइसकेको छु। यिनीहरूलाई चाहिँ जोडागत स्तरीकरण गर्दाखेरि चाहिँ सुरुमा रहेको छ बिजुलीको पुल जुन एउटा मात्र छ, मैले अघि पनि भनिसकेको छु। जम्मा 10 घरमा 11वटा घरमा छ। अनि यो 10 घरले चाहिँ मतलब भनौँ मिटर भएकोले चाहिँ भएकोमाबाट चाहिँ ल्याउने, उनीहरूको घरबाट ल्याएर पैसा आधी आधी तिरेर बानी गरेको छ। अनि त्यो चाहिँ नगर्नेले चाहिँ के अङ्कुशी लाएर बानी भन्छ नि, हो त्यस्तै गरेको छ। अनि त्यसबाट नि आगो लागि हुनसक्छ, त्यो पनि एउटा जोखिम नै हो। बिजुली पोलको चाहिँ अझै थप गर्न म तपाईँहरूलाई अनुरोध गर्दछु। अनि दोस्रोमा रहेको छ सिमलको रुख, जुन मैले अघि नै देखाइसकेको छु, जुन घरको भित्तामै टाँसिएको छ। अब पानी पर्ने समय छ, हावाहुरीको समय आउँदैछ होइन, त्यो अब त्यो त सुकिसकेको छ नि त, अनि त्यो ढल्न सक्छ, त्यसबाट नि हामीलाई जोखिम नै छ। अनि जङ्गली जनावरको आक्रमण हेर्नुहोस् है, यहाँ तारजाली लगाएको छ, कसरी तिमीहरूलाई जङ्गली जनावरको आक्रमण हुनसक्छ भन्नु होला। अब हामीले दिसा पिसाब गर्ने ठाउँ त छैन नि त, त्यो जङ्गलभित्र जानु पर्यो, जङ्गलभित्र जाँदाखेरि कति डर हुन्छ त्यो। अनि त्यो पनि एउटा जोखिम नै हो। अनि घर, अनि मैले अघि भनिसकेँ, यो यति घर चाहिँ पुरै खाल्टोमै गएकोमै छ, तपाईँहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू पनि गइरहनुहुन्छ। अनि यो घर पनि अब मतलब पानी परेपछि त त्यो सबै माटोहरू बगाउँदै ल्याएर पुरिँदै गरेको छ। अनि त्यो पानी पर्दाखेरि त त्यही पानी जमिने भयो नि त, त्यो पनि एउटा जोखिम नै हो। अनि दोस्रोमा रहेको छ लागु पदार्थ दुर्व्यसन। त्यहाँको चाहिँ प्रायः जसो मान्छेहरूले गाँजा, रक्सी, चुरोटहरू चाहिँ अब भन्छन् पोलिसले त्यो पनि खाइरहेका हुन्छन् के, बुढाले पनि खान्छन्, त्यो पढ्न जाँदैन, कुनै बेला जान्छ कुनै बेला जाँदैन। अनि बुढादेखि बुढाले खाइदिने, अनि अरू आफ्नो गाउँको नभए पनि अन्तबाट पनि आएर खाइदिने बस्ने गर्छन् के। अब मतलब भनौँ अब खर्कायो भने यहाँ नबसाओ भन्यो भने चाहिँ बसेर आएर खाँदा के हुन्छ, आफूलाई गाली गर्ला। अब नसा गरेको मान्छेले चाहिँ भन्न पनि भएन, आफूलाई पिट्न होला, गाली गर्ला होइन। नसामा गरेपछि मान्छेको होस हुँदैन नि त। अनि त्यसमा पनि एकदमै यो पनि एक प्रकारको जोखिम नै हो। अनि यो रहेला यो योजनाहरू रहेको छ। योजनाहरूमा चाहिँ के के रहेको छ म सर भनिदिनेछु। सुरुमा छ शौचालय, त्यसपछि खानेपानी, फोहोर मैला, ढल, आवास, बिजुली, फोहोर मैला, ढल, आवास र बिजुली, शिक्षा र जनचेतना है। अनि यो चाहिँ कसरी योजना गर्ने है त? सुरुमा शौचालय है, मैले अघि पनि भनिसकेको छु 21वटा घरधुरीमा जम्मा 13वटा छ। अब यो मैले अघि पनि भनिसकेको छु, यो सबै जग्गाहरूमा चाहिँ ऐलेनी ठाउँ हो, त्यहाँ चाहिँ टोइलेट बनाउने ठाउँ पनि छैन। अब वन समितिको मान्छेहरूले अथवा टोल सुधारको मान्छेहरूले, वडा अध्यक्षहरूले कसरी व्यवस्थापन गराउनुपर्छ यो रोगहरूबाट? यो जथाभावी दिसा पिसाब गरेपछि त महामारी लाग्दिन्छ, रोगहरू फैलिन्छ नि त। अब जथाभावी दिसा पिसाब गर्नु भएन अथवा जङ्गल बाहिर हुन्छ कि यही ठाउँलाई व्यवस्थापन गराएर त्यहाँ टोइलेटहरू बनाइदिने हो कि त्यो चाहिँ तपाईँहरूले गरिदिनु होला। कसरी व्यवस्था नगरले कसरी व्यवस्थापन गराउने हो तपाईँहरूले गरिदिनु होला। अनि दोस्रोमा रहेको छ खानेपानी। खानेपानी चाहिँ 9 घरमा छैन है। अब हुनेले त आर्थिक अवस्था हुनेले चाहिँ जोडेछन्, खाछन्, नहुनेले त अब गाह्रो छ नि त, उनीहरूलाई जोड्नलाई गाह्रो छ। अब कसरी हुन्छ त्यो तपाईँहरूले योजना गराएर हुन्छ कि खानेपानीको अध्यक्षहरूलाई भन्नुहुन्छ कसरी हुन्छ त्यो तपाईँहरूले मिलाएर अलिक सहज गराइदिनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। अनि फोहोर मैला, अब जथाभावी दिसा पिसाब पनि गर्छ, गाउँघर भएपछि फोहोर मैलाहरू निक्लिन्छ। अब जङ्गलको छेउमै घर हुनाले मानिसहरूले कता कताबाट ल्याएर फोहोर त्यही जङ्गलमा फालिदिने, अनि त्यो जथाभावी फोहोर मैला दिसा पिसाब फोहोर प्लास्टिकहरू भएपछि कस्तो कस्तो किसिमको रोगहरू निस्किन्छ त्यो तपाईँहरूलाई नै थाहा छ। अनि दोस्रोमा रहेको, चौथोमा रहेको छ डुबानी। मैले अघि नै पनि भनिसकेको छु, ढल अब पुरिँदै गइरहेको छ, पानी पर्छ, त्यो माथिको त्यो ढुङ्गा बालुवाहरू ल्याएर पुरिँदै गरेको छ। अनि यो गैरी गाउँमा चाहिँ पानी पऱ्यो भने चाहिँ त्यो ढल पुरिसकेपछि त अब त्यहाँ त मान्छे डुबानीमा पर्ने भयो नि त। त्यो ठाउँलाई पुरेर हुन्छ कि कसरी हुन्छ त्यो व्यवस्थापन चाहिँ तपाईँहरूले गराइदिनु पऱ्यो। अब यहाँ यति धेरै मान्छेहरू आउनुभएको छ, मेरो कुरा बुझिरहनु भयो होला। तारले तानेर कुनैले चाहिँ आधी आधी पैसा तिरेर अब यो बिजुली अङ्कुशी तार तानेपछि त विभिन्न प्रकारको डर छ नि त त्यसमा त। त्यो चाहिँ आर्थिक अवस्था कमजोर हुनको कारणले नै उनीहरूले नगर्न सकेको। अब त्यसमा चाहिँ कसरी हुन्छ, तपाईँहरूले योजना गराएर हुन्छ कि हाम्रो यो टोलमा के के को कुराको कमी छ मैले भनिसकेको छु होइन तपाईँ।
चाहिँ हामीले यहाँ जोडागत स्तरीकरणबाट निकालेका छौँ, नक्साङ्कन विधिबाट पनि निकालेका छौँ। नक्साङ्कन विधिमा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर रहेको चाहिँ 24 घर धुरी रहेको छ। 24 घर धुरीमा चाहिँ हाम्रो टोइलेटको चाहिँ धेरै अभाव भएको छ। टोइलेट चाहिँ हामीलाई 24 घरमा जम्मा 8वटा टोइलेट दिएको छ, 8वटा टोइलेट दिएको छ। अनि 12 घर चाहिँ 4वटा टोइलेटमा गइन्छ, अनि 12 घर चाहिँ यतापट्टिको 4वटा टोइलेटमा गइन्छ। हामीलाई चाहिँ टोइलेटको चाहिँ सबैभन्दा धेरै आवश्यक परेको छ। कुनै कुनै गाह्रो अप्ठ्यारो टोइलेट चाहिँ बढी पेट दुख्ने यताउति भयो भने चाहिँ टोइलेट जानलाई लाइन बस्नु पर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो हुन्छ हामीलाई। हाम्रो चाहिँ यहाँनिर यसरी हाम्रो समस्याहरू चाहिँ हामीले जोडागत स्तरीकरणबाट चाहिँ यसरी निकालेका छौँ। हाम्रो चाहिँ आगो लागि अनि त्यसपछि हाइड्रेसन लाइन, हावाहुरी, सडक दुर्घटना, बिजुलीको तार छानामाथि, महामारी रोग, ध्वनि र वायु प्रदूषण अनि असिना चट्याङ। हामीले चाहिँ यसरी यहाँनिर छुट्याएर निकालेका छौँ। यो त तपाईँहरूले बुझिसक्नुभयो होला, त्यहाँनिर अर्कोले पनि भन्नुभएको थियो। हामीले चाहिँ हाम्रो चाहिँ सबैभन्दा बढी चाहिँ हामीलाई चाहिँ धेरै समस्या परेको चाहिँ हाम्रो चाहिँ रहेको छ। प्रथम नम्बरमा चाहिँ हाम्रो 7 नम्बर महामारी रोग निक्लेको छ। हामीलाई चाहिँ महामारी रोग त्यहाँनिर जता पाए त्यतै फोहोर मैला फालिदिने अनि त्यसपछि दिसा पिसाब गरिदिँदाखेरि चाहिँ हामीलाई चाहिँ यस्तो धेरै महामारी रोगहरू चाहिँ फैलिने भएका छन्। अनि त्यसै गरी अर्को नम्बरमा रहेको छ पाँचौँ नम्बरको चाहिँ दोस्रो नम्बरमा परेको छ यो आगो लागि। घरहरू नजिक नजिक भएको हुनाले बाँसको घर छ, नजिक एक घरमा आगो लागि हुँदाखेरि चाहिँ सबै घरलाई भेट्ने चाहिँ भेट्न सक्छ। त्यसैले हामीलाई चाहिँ यो तपाईँहरूले चाहिँ अलिकति निहालेर हेरिदिनु होला।
हामीलाई चाहिँ के के को आवश्यक छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला है। अर्को हाम्रो योजना रहेको छ। योजना चाहिँ हाम्रो शौचालय निर्माण, अनि त्यसपछि आवास निर्माण, बिजुलीको पोल व्यवस्थापन, जनचेतना, फोहोर मैला व्यवस्थापन, ढल तथा नाला निर्माण, अनि त्यसपछि सिपको प्रयोग गरी उद्यमी। यसरी नै हामीले यो जोखिम निकालेको जसरी नै हामीले योजना पनि निकालेका छौँ। हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो शौचालय निर्माणको लागि चाहिँ हामीलाई धेरै आवश्यक छ। त्यसैले हाम्रो चाहिँ पहिलो नम्बरमा चाहिँ योजना निर्माणमा चाहिँ हाम्रो शौचालय परेको छ। त्यसै गरी दोस्रो नम्बरमा चाहिँ आवास निर्माण हुन्छ। यसलाई चाहिँ म राख्दैछु। अनि यो हाम्रो योजनाहरू चाहिँ क्रमबद्ध रूपमा छ। शौचालय निर्माण, आवास निर्माण, ढल तथा नाला निर्माण, सिप उपयोग गरी उद्यमी बन्ने, फोहोर मैला व्यवस्थापन, बिजुलीको पोल व्यवस्थापन, जनचेतना अभिवृद्धि गर्ने। हस् त हाम्रो समस्या यति नै हो। तपाईँहरूलाई हेरिदिनु होला।
हाम्रो घरधुरी 39, अब 39 अनि त्यही अब यही अन्तर्गत अब जोखिमहरू हावाहुरी, आगो लागि, सडक दुर्घटना अनि चट्याङ मसिना अनि डुबान र जडान बत्तीकरण गरेर हाम्रो अब फर्स्ट अब तटबन्धनको एक नम्बरमा तटबन्धन परेको तपाईँहरूले अहिले के अरे गर्दै आउनु भएको के अरे तटबन्ध अधुरो छ, अपुरोलाई अब कसरी पुरा गर्ने, अब डुबानमा पर्छ, डुबान परेपछि हामी कसरी अब जोखिम हुने भन्ने तर्फ हो। तटबन्धनलाई कसरी हामीले पुरा गर्ने भनेर तपाईँहरू मिलाइदिनु, अब तपाईँहरूले गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। अब यो दुई नम्बरमा जनचेतनामा अब राम्रो जनचेतना भनेको चाहिँ हाम्रो अब यही अब बिहान उस गरेर काममा गएर बेलुका उसो के अरे पढाउन र पढाउनलाई कति गाह्रो छ। बोर्डिङ स्कुलहरू स्कुलमा धरी उ गर्नलाई अब जनचेतना भनेको ढल निर्माण भयो। ढल निर्माणमा अब त्यस्ता अस्ति आउनु भएको थियो मेयर साहबले ढल निर्माणमा अब त्यस्ता उस गर्नु तपाईँहरूले सक्छ भने पहिले तपाईँहरूले गर्नुहुन्छ, अब अलि उस असम्भव छ भन्नुभएको थियो। पोल बत्ती व्यवस्थापन अब दुर्घटना, अब सडक दुर्घटनामा परिरहेछ, अब पोल के अरे हामीलाई सडक बत्ती उपलब्ध गराइदिनु भन्ने हामी अनुरोध गर्दछु। समुदाय भवन भनेको अब अपुरो नै छ, त्यसमा पुरा गरिदिनु भन्न अनुरोध गर्दछु। धारा जडान सरसफाइ शौचालय, अब धारा जडान भनेको 3 घरको छैन र सरसफाइ भनेको
पदार्थ, दुर्व्यसन र जनावर आतङ्क, खानेपानी ट्याङ्कीको निर्ज अवस्था अनि समस्याहरू यहाँ छ। शौचालय आवश्यकता, खानेपानी धाराको समस्या, सुरक्षित आवासको जरुरी, युवा हुरी बतास सम्भावना, दलको आवश्यकता, जनचेतनाको कमी, अशिक्षा र रोजगारीको समस्या राखिएको छ। अनि योजनाहरू के छ भने खानेपानी ट्याङ्की मर्मत, शौचालय निर्माण, खानेपानी धारा निर्माण, निजी है आवास निर्माण, घरको छाना मर्मत, नहर निर्माण, सिपमूलक तालिम र बालबालिकाहरूका लागि ट्युसन सेन्टर है। यहाँ क्षमता र स्रोतहरू लेखेको छ। ट्याङ्कीको सामुदायिक वन, थाङखोला समुदायको वन जनहित आधारभूत विद्यालय र एमानुएल चर्च छ, चेली ट्युसन सेन्टर छ, प्रदर्शन अटो कारखाना र विजय टोल खानेपानी शिक्षक है जनप्रतिनिधि एकजना हुनुहुन्छ। अनि यसपछि हामीले यो टोलबाट भएको समस्याहरू निकालेर हामीलाई अहिले नै हामीलाई दसैँ यो चाहिने समस्याहरू फेरि हामीले यहाँ राखेका छौँ। कालिका नगरपालिका वडा नम्बर 3 विजय टोलमा टोल समूहमा है सामुदायिक योजना तयारी यहाँ यसरी राखेको छ हामीले निर्जन पोखरी सङ्कलन योजनाहरू है। खानेपानी ट्याङ्की मर्मत भनेका छौँ। खानेपानी ट्याङ्की हामीलाई लास्टै कमजोरी छौँ है, त्यहाँ एकदम जोखिममा छ। हुन त ट्याङ्की छ, ड्रमको ट्याङ्की, अनि त्यो माथि पनि अनि फलामको एउटा ट्रस बनाएर हामीले त्यसमाथि राखेका छौँ। अहिले अब यो हुरी बतासको समय छ, अनि यो अब के अरे पानी पर्ने समय छ, त्यो समयमा चाहिँ अब खिया लागेर चाहिँ त्यो झर्ने सम्भावना छ। त्यसकारण हामीले यसको मर्मतको लागि धेरै गहिरो स्थान राखेका छौँ। हामीले पहिला धेरै दुःख गरेर त्यो ट्याङ्की बनाएर है हामी थोरै भए पनि हामी खाइरहेका छौँ र अहिले हामीलाई भए पनि धेरै नै अहिले पनि यो ट्याङ्की अहिले अझै मर्मत गर्नुपर्ने छ, हामीलाई पुग्दैन। हुरी बतास अलिकति आउने बित्तिकै लाइन जान्छ, लाइन जाने बित्तिकै खानेपानी पनि ट्याक्कै रोकिदिन्छ। त्यस कारणले हामी खान पानी पनि पाउन सक्दैनौँ। यसकारण हामीलाई ट्याङ्कीको साह्रै जरुरत छ। यो चाहिँ।
वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, महिला तथा बालबालिकाका प्रमुख तथा प्रतिनिधि दिदी, त्यसै गरी सम्पूर्ण महिला सदस्यज्यूहरू, आफ्नो महत्त्वपूर्ण कामलाई थाती राखेर यस घडीमा यहाँ पाल्नुहुने आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आफ्ना टोलका समस्याहरू सङ्कटहरूलाई कसरी समाधान गर्ने भनेर आज यहाँ मेयर साहब समक्ष र वडाका सबैजनाहरूसँग लुमन्ती संस्थासँग समन्वय गरेर सबैसँग राखेर कसरी समाधान गर्न सकिन्छ त भनेर हामीले यो कुराहरू उहाँहरू समक्ष राख्न गइरहेका छौँ। म कालिका नगरपालिका वडा नम्बर 3 शान्ति टोलबाट पार्वती कुमारी न्यौपानेको तर्फबाट सबैलाई नमस्कार, हार्दिक स्वागत पनि गर्न चाहन्छु। मैले चाहिँ यो नक्सा कसरी बनाउनु भएको थियो पूर्ण रूपमा मैले जानकारी पाउन सकिनँ, तर आदरणीय व्यक्तित्वहरूले यो सबै कुरा बुझिसक्नु भएको छ। म यहाँहरूलाई भन्न चाहन्छु, अब यो थोरै म जानकारी गराउन चाहन्छु। कालिका नगरपालिका वडा नम्बर 3 शान्ति टोल चिहान डाँडाका विशेष जोखिम र सङ्कटहरू निम्न रहेका छन्। हावाहुरीको समस्या अति नै छ, पछि असिना पानीको समस्या पनि छ, त्यसै गरी आगलागीको समस्या, सडक दुर्घटना समस्या।
त्यसमा पनि हजुरहरूले ध्यान दिनुहोला भन्ने अनुरोध गर्दछु। धारा जडान व्यक्तिगत रूपमा 4वटा घरले गर्नुभएको छैन, त्यो पनि आर्थिक अभावकै कारण जोड्न सक्नु भएको छैन, त्यता पनि तपाईँहरूको ध्यान जाओस्। फोहोर मैला व्यवस्थापन टोलबाट फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ, हामी स्वस्थ रह्यौँ भने पो छिमेक स्वस्थ रहन्छ होइन, टोल सबै स्वस्थ रहन्छ, देशै स्वस्थ रहन्छ। पहिला आफू नै स्वस्थ हुन सकेनौँ भने अरूलाई स्वस्थ हुने कुरा नै गर्न सकिँदैन।
सबै टोलबाट आयो, सबै वडाबाट आयो समस्या। समस्या कसरी आयो, के गरेर आयो? हामी के त विपन्न, आज के त हामी विपन्न र सुकुम्बासीको कारणले गर्दा होइन, गर्दाखेरि नै हामीलाई के आएको छ त समस्या, धेरै कुराको समस्या, खानेपानीको समस्या, बाटोघाटोको समस्या, नाला निर्माणको समस्या, टोयलेट, हरेक कुराको समस्या के त हाम्रो टोलवासीमा छ। म चाहिँ कालिका नगरपालिका 6 सिमल घारी र बुढौ चौर को रिमा कुमार र लुमन्ती संस्थाले एउटा गठन गरिदिनु भएको एउटा जनचेतना महिला समूहको अध्यक्ष पनि हुँ। र आज के त हाम्रो टोल टोलमा वडा वडामा के छ त समस्या छ। किनकि हाम्रो समस्या कसरी आयो, हामी सुकुम्बासी हुनुको कारणले गर्न खोजेको काम पनि हामीले गर्न सकेको छैनौँ होइन। अस्ति हामी भ्रमणमा जाँदाखेरि होइन, रामनगर टोलमा गयौँ, अनि त्यसपछि चित्रसेन टोल माझी टोलमा गयौँ। त्यहाँ यति विकसित छ कि यति विकसित त्यहाँ विपन्न वर्गहरूलाई होइन, नगरपालिकाले, वडा कार्यालयले, खानेपानी संस्थाहरूले, वनले यति राम्रोसँग विकसित बनाउनु भएको छ। त्यहाँ सहकारी पनि छ कि होइन, यहाँ त हाम्रो सहकारी छैन, विपन्न वर्गको एउटा सहकारी पनि छैन। हरेक कुरा यति राम्रो, यति त्यहाँ जाँदाखेरि कुनै पनि कुरा खसेको पनि त्यो टिपेर खाँदा पनि कुनै दाग नलाग्ने ठाउँ। यदि त्यो ठाउँमा विकास हुन्छ भने हाम्रो ठाउँमा किन हुँदैन होइन? हिजो मेयर साहबले के भन्नुभएको थियो, वार्ड नम्बर 6बाट पनि उहाँ वडा अध्यक्षमा उठ्नुभएको थियो र अहिले उहाँ मेयर हुनुभएको छ विनोद रेग्मी सरज्यू। उहाँलाई मैले कुरा राख्न चाहेँ। उहाँले हिजो हाम्रो टोलमा गएर छातीमा हात राखेर के भन्नुभएको थियो, मलाई भोट दिनुहोस्, तपाईँहरूको काम म गर्छु भनेर भन्नुभएको थियो होइन। किनकि आज हामीले सरहरूसँग होइन, वडाको वडा अध्यक्षसँग र मेयरहरूसँग हामीले फेस टु फेस बोल्न पाएको छौँ नि त होइन। यो कुरा हामीले यसरी राख्न सकेको थिएन कि बाटोमा भेटे नमस्कार गरी सिक्यो होइन, हाम्रो समस्या यसरी व्यक्त गर्न पाएको थिएनौँ। किन त हामीलाई बोल्ने शैली नै थिएन, कसरी बोल्ने होइन, कसरी अगाडि बढ्ने। किनकि यो लुमन्ती संस्थाले हामीलाई यसरी अगाडि बोल्नलाई पनि के गर्नुभयो त, अगाडि सार्नुभयो, सिकाउनु भयो होइन। यो संस्थालाई पनि धेरै धेरै धन्यवाद होइन। हामी यसरी के त हामी बेरोजगार, महिला जति सबै बेरोजगार, छोरा मान्छे पनि बेरोजगार छ होइन, दुई चार घर होला विदेश गएर कमाउने होइन, के त अरू के छ त विपन्न। ल हेर्नुहोस्, हाम्रो समुदायमा 72 नम्बरको घरधुरीमा शौचालय पनि छैन, धारा पनि छैन। किन छैन त? त्यहाँ के छ त आवश्यकता छ, गर्न त काम गर्छ उनीहरूले, तर बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने, टोइलेट राख्न सकेको छैन, धारा राख्न सकेको छैन। किन त भन्दाखेरि त्यहाँ बेरोजगार छ होइन, अलिअलि पैसा कमाउँछ त्यो सकियो। अब धारा राख्नलाई के गर्नु पर्यो त, अर्काको घरमा गएर पानी खाएको छ। अनि मेयर उपमेयर होइन, वडाले टोलले कसरी हुन्छ, के गरेर हुन्छ, यसमा चाहिँ ध्यान आकर्षण के त गराइदिनु पर्यो होइन। हामीले के गरेर हुन्छ, कसरी हुन्छ अघि बढ्नु पनि हामी बढ्न तयार छौँ होइन। हामी संस्थाबाट आबद्ध भएर कसरी नगरमा जाने, कसरी वडामा जाने, कसरी वनमा जाने, कसरी खानेपानी अफिसमा जाने, यसबारे पनि हामी के त भोलि जानेछौँ होइन। के त हामीले सबभन्दा सुरुमा के हुनु पर्यो त, हामी सुकुम्बासी। हिजो उहाँले हात राखेर भन्नुभयो, तपाईँहरूले दिनुभयो भने, मलाई भोट दिनुभयो भने तपाईँहरूको हात हातमा लाल पूर्जा दिन्छु भनेर भन्नुभयो। हुन्छ, तपाईँले यो काम, यो प्रोसेस कहाँसम्म पुगेको छ, यो पनि मेयर साहबले भनिदिनु पर्यो। हामी विपन्न वर्ग, हामीलाई आश हुन्छ जहिले पनि के को बारेमा त हामीलाई जग्गा लाल पूजा बनाइदिनुहुन्छ कि, हामी पनि अग्रसर हुन्छौँ कि भनेर, त्यो ठाउँमा पुग्छौँ कि भनेर के त हामी त्यसको अपेक्षा राखेर हामी सधैँ त्यसमै के गर्छौँ त भोट दिन्छौँ। तर गर्ने चाहिँ कोही कसैले पनि होइन। हामीलाई खालि यहीमा लोभ लालचमा फसाउने अनि हाम्रो काम छैन। विकास त गर्नुभएको छ उहाँले, विकास नगर्नु भएको होइन, उहाँले गर्नुभएको छ विकास, म मान्छु। तर यो कुरामा किन पछाडि हट्नुभएको छ, होइन? हामी पनि तपाईँहरूसँगै अगाडि बढ्न चाहन्छौँ, होइन? कहाँ गएर चुक्नु भएको छ, कसले हजुरहरूलाई काम गर्न दिएको छैन? हामी पनि टोल टोल वडा वडाबाट महिला दिदीबहिनी दाजुभाइ जति पनि विपन्न वर्ग छ, सुकुम्बासी छ, हामी त्यहाँ गएर तपाईँहरू सामु उपस्थिति भएर के गर्नुपर्छ तपाईँहरूको लागि, तपाईँहरूसँग हामी पनि काम गर्न चाहन्छौँ, होइन? हाम्रो समस्या भनेको थुप्रै छ, हरेक किसिमको समस्या छ, होइन? त्यो समस्या भयो। अर्को समस्या के छ? लागु पदार्थ। लागु पदार्थ के छ भन्दाखेरि हाम्रो गाउँमा आएर सिमलघारी टोल र बुढो चौरको दाजुभाइहरूले एकदम बिग्रेको छ, सानोदेखिबाट बुढासम्मको सबै बिग्रेको छ। लागु पदार्थ दुर्व्यसनीमा सबै फसेको छ, होइन? हाम्रो घरमा सरले चिन्नुभयो होला, अमर कुमार, ऊ अपाङ्ग पनि छ, होइन? उसको घरमा आएर यतिजना यति धेरै केटाहरू आएर ट्याप खाने, गाँजा खाने यस्तो गर्छ कि उसलाई नाउ भनेर भन्यो भने ऊ अपाङ्ग छ, ऊ आफैलाई कुटिदिन्छ। गाँजा खाने ट्याप खाने ऊ आफैले के अरे त्यो अपाङ्गलाई कुटेको छ। यति फोहोर छ, यति फोहोर छ। यो चाहिँ पुलिस प्रशासनले कसरी ध्यान दिनु पर्यो, होइन? त्यहाँ पनि मेयर साहबले कसरी कुरा राख्नु पर्यो, कसरी त्यहाँ गएर त्यो कामलाई सहज गर्ने हो, त्यो चाहिँ मेयर साहबले हेरिदिनु पर्यो, होइन? कुन ठाउँबाट त्यो ट्याप आउँछ, कुन हस्पिटलले बेचेको छ, कसरी आएको छ त्यो गाँजाहरू, यो पनि निगरानी राखेर हाम्रो बालबच्चाहरू भोलि नबिग्रोस् भनेर के त यो कुरा पनि मेयर साहबलाई भन्न चाहेँ। र दुर्घटना हाम्रो चोक चोकमा के त दुर्घटना छ, दुर्घटना भइरहेको छैन। योभन्दा अगाडि सालमा वडा अध्यक्ष हुँदाखेरि उहाँले चोक चोकमा उहाँले के गर्नुभयो भन्दाखेरि डरम राख्नुभयो। अहिले त्यो डरम छैन। अब कहिले घरमा लगेर के गरेको छ, कहिले के गरेको छैन। अब फेरि पनि वडा अध्यक्ष फेर्नुभएको छ टिकाराम सरजी, उहाँले पनि काम गर्नुहुन्छ भन्ने आशा छ, होइन? चोक चोकमा दुर्घटना नहोस् भनेर डरम राखिदिनु हुनुभयो भने यसमा पनि एकदम आभारी छु भन्दै धन्यवाद यहाँहरू सम्पूर्णले।
सबैलाई निहालेर हेरिरहेँ। जनप्रतिनिधिहरू आफै सरर लाग्नुभयो, सबैले प्रस्तुति दिनुभयो। जनप्रतिनिधिहरू किन ढिलो आउनुभयो होला भनेर मलाई मनमा एकदम उठमुस भइरहेको थियो। किन यहाँ नागरिकहरूलाई, कतिपय नागरिकहरू 11 बजेदेखि कुरिरहेका थिए, कतिपयले गुनासो पनि गरे, हाम्रो नगर प्रमुख भनै हो भनै हो भनेर सोधिरहे। आजसम्म नगर प्रमुख चिन्नु भएको रहेनछ। हेरिदिनु होला कृपया, सिधा बस्नुभएको, ढाका टोपी टलक्क लाउनु भएको युवा जस्तो देखिने नगर प्रमुख हाम्रो नै हो। त्यसै कारणले गर्दा तपाईहरूलाई मैले सबै सरस्वती हेरे, नक्सातिर लाग्न जान चाहिन, विकासको मोडलको बाटोतिर लम्किन चाहे र नगर प्रमुखहरूको गुनासो, नागरिकको गुनासो नगर प्रमुखप्रति गुनगुन गर्दै गर्दा हिजो चुनावमा जितेर जानुभयो, तर आज हामीलाई जितेर गइसकेपछि फर्केर आएर धन्यवाद पनि दिनुभएको छैन भन्ने गुनासो आएको छ। नगर प्रमुखज्यू, हजुरले त्यो मनन गरिदिनुहुनेछ भन्ने मैले आशा व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो नगरमा रहेका सम्पूर्ण नगर प्रमुखज्यूहरू लगायत वडा प्रमुखज्यूहरू पेसामूलक नभई सेवामूलक पक्कै पनि हुनुहुनेछ। सेवामूलक भएर हामीलाई नगरवासीहरूलाई पक्कै पनि हामीलाई माथि पुर्याउनुहुनेछ, राम्रो शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुनेछ, सिपमूलक तालिमहरू दिनुहुनेछ र हाम्रो कालिका नगर साँच्चीकै घुमौँ कालिका भन्ने बनाउनुहुनेछ भन्ने पनि आशा व्यक्त गर्न चाहन्छु। र यसै गरी मैले समग्रमा सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई योजनाको कुराहरू जोड्दै गर्दा सबै समग्रमा सबै छ, तर लागु पदार्थ दुर्व्यसनीको व्यवस्था जुन छ त्यो अत्यन्तै जोखिमपूर्ण छ। अब हामीले छोराछोरी यो देशमा राख्न सक्ने, घर गाउँमा राख्न सक्ने अवस्था छैन। त्यसै कारणले गर्दा अब कहाँ लाने हो, कसरी कुन ठाउँमा छोराछोरीलाई कुन ठाउँमा राख्ने होला, कसरी दुर्व्यसनीबाट जोगाउन सकिन्छ भनेर कालिकामा बिकबिकी दुर्व्यसनी भएको कारणले गर्दा नगर प्रमुखज्यू, हजुरले एउटा यसलाई फास्ट ट्र्याकमा, हजुरले फास्ट ट्र्याकमा एउटा दुर्व्यसनी कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा आजैको यो हलबाटै तपाईँले बाचापत्र गर्नुपर्नेछ भन्ने मेरो सबै नागरिकहरूको यो गुनासो सुनाउन चाहन्छु। धन्यवाद। त्यसै गरी सडक दुर्घटनाको कुरा रह्यो र कलभटका कुराहरू हामी त्यहाँ जोडिँदै गर्दाखेरि कलभट एकदम धराशयी अवस्थामा छ, जहाँ हजुरलाई स्मरण गराउन चाहन्छु, मिलिजुली चोकबाट अगाडि आउँदै गर्दा समावेशी टोल र सुन्दर बस्तीको त्यो कलभट सायद अब लोड गाडीहरू बर्खायाममा पानी पर्दै गर्दा लोड गाडीहरू एक दुई महिना त्यो कुद्यो भने त्यहाँ पक्कै पनि त्यो पुल कलभट त्यहाँ लड्ने अवस्था छ। नागरिक एक नम्बर उतापट्टिका नागरिक उतै र पारीका नागरिक पारी नै हुने अवस्था छ। हजुरले एकचोटि गएर त्यहाँ हेर्न सकिन्छ, हेर्न सक्नुहुन्छ या इन्जिनियर केही साथीहरूलाई पठाउन सक्नुहुन्छ। हजुरहरूको त्यहाँ ध्यान आकर्षण होस् भन्न चाहन्छु। त्यसै गरी अब हामीले धेरै लामो समय भइसकेको छ, जनप्रतिनिधिहरू यसरी घुमिरहँदा अघि भन्नुभयो जनप्रतिनिधिहरू घुमिरहँदा फेरि खुसी लाग्यो, मलाई नि साह्रै नै खुसी लाग्यो। धेरै कार्यक्रमहरूमा कार्यक्रम चलाएको पनि छु, धेरै कार्यक्रममा समावेश भएको पनि छु। आज जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सँगसँगै नागरिकसँग जो घुमिरहँदा साँच्ची नै कालिका विकास हुन्छ भन्ने मलाई लागेको छ। मैले थप केही कुराहरू मात्रै जोड्न चाहेँ। हामीले राखेका बत्तीहरू, पोल पोलका बत्तीहरू छ, त्यो बत्ती हामीले कस्तो राख्यौँ, सायद हामीले राम्रै विकास हुन्छ भनेर उज्यालो दिन्छ भनेर राखेका छौँ। तर आज सामान्य हावा चल्दा पनि बत्ती निभ्ने, अनि त्यसपछि बनाउन पोल बत्ती बनाउन पठायो, एउटा पोलमा चढेको 300-400 रुपियाँ प्राविधिकबाट गएको मान्छेले लिन्छ। अब सुकुम्बासीमा बसेका बस्ती नागरिकले 300 रुपियाँ जोड्नको लागि 5 घर 7 घर गुहार्नुपर्छ, 20 रुपियाँ 30 रुपियाँ लिएन भनेर। तर हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्ने मैले एउटा सानो योजना बनाएको छु। तामाका तारहरूलाई हामीले निष्कासन गरेर तामाका तारहरू बत्तीको नजिक धेरै लामो लानु पर्दैन, थोरै तामाका तारहरूले बत्ती नजिक भएकोलाई टच गरेर हामीले चाहिँ त्यसलाई योजना बनाएर अगाडि बढायौँ भने हामीले 6-8 महिना वर्ष दिनसम्म बत्ती निभ्दैन, बत्ती त्यो राम्रो हुन्छ भन्ने मैले प्राविधिक क्षेत्रका केही विज्ञ साथीहरूसँग लिएको छु। त्यो हजुरले दिमागमा राखिदिनु भयो भने राम्रो हुनेछ। धन्यवाद। अर्को कुरा मैले हजुरहरूलाई जोड्न चाहेँ, जस्तै अब फोहोर व्यवस्थापनको कुरा जुन कुरा धेरै आयो, साँच्ची नै हो, नगरपालिकाभित्र हामी छौँ, कालिका नगरपालिकाभित्र भरतपुरबाट नजिकै बस्ती छ, हाम्रो नगरपालिका छ। आजसम्म साँच्ची नै फोहोर व्यवस्थापन गर्न किन सकेनौँ? कुन कुराबाट कन्जुसाइ भयौँ? किन हामी कन्जुसाइ भयौँ? प्लास्टिकजन्य वस्तुहरू घर घरमा साइड साइडमा बलेको हुन्छ। प्लास्टिकजन्य वस्तुहरूले आज हामीलाई यति असर पर्छ, लगभग 93% त्यसमा अल्कोहल हुन्छ। त्यो अल्कोहलले हामीलाई पूर्ण रूपमा क्षति बनाएको हुन्छ। शारीरिक रूपमा क्यान्सर हुने, फोक्सोमा समस्या निस्किने, मुटुमा सास फेर्न गाह्रो हुने प्लास्टिकजन्य वस्तुहरू बालिरहेको अवस्था हामीले देखिरहेका छौँ। तर हाम्रो टोलमा अझ कयौँ हामीले चाहिँ जनचेतनामूलक कार्यक्रम जगाएर ल है दिदीबहिनीहरू यो नगरिदिनुहोस् भनेर हामीले भनिरहेको अवस्था छ। तर यो फोहोर व्यवस्थापनको लागि हामीले नगरपालिकाबाट गाडीलाई जति सक्दो छिटो गरेर डम्पिङको व्यवस्था गरी हामीले फोहोर व्यवस्थापन गर्न पायो भने सायद हामीले यति बेला नै गरेको कामलाई मेयर साहबलाई धन्यवाद दिने समय पनि आउनेछ भन्ने मैले ध्यान आकर्षण गर्न चाहन्छु।
उद्घोषक मित्र, आजको यस सूचनाहरूको बृहत प्रदर्शनी प्रस्तुतीकरण कार्यक्रमका सभाध्यक्षज्यू, यसै नगरपालिकाका नगर प्रमुख, नगर उपप्रमुख, वाडा अध्यक्ष मित्रहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरका विभिन्न शाखाबाट आउनुभएका शाखा प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारी साथीहरू, यहाँ उपस्थित हुनुभएका आफ्नो दुःख, आफूलाई परेको समस्या उजागर गर्न आउनुभएका सम्पूर्ण टोलबाट, विभिन्न टोलबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। हामीले गर्न खोजेका धेरै थियौँ, नगरपालिकाले गर्नुपर्छ, हामी साह्रै हुटहुटी लिएर आएका थियौँ, तर व्यवस्था बाध्यता, कहिले कोरोना, कहिले के, कहिले के, कहिले आर्थिक मन्दी, यी कारणहरूले हामीलाई प्रशस्त बजेटहरू आएका छैनन्। ती कारणले गर्दा हामीले धेरै तपाईँहरूको समस्या समाधान गर्न अथवा तपाईँहरूको समस्यालाई बुझ्न नसकेको अवस्था म यहाँ जाहेर गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने क्रममा आज लुमन्ती संस्था हामीसँग सहकार्य गर्दैछ। यो लुमन्ती संस्थालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो अर्थमा कि हाम्रो समाजमा रहेका विभिन्न कुराका विभिन्न जुन हाम्रो खड्केका समस्या, समाजमा टोलमा खड्केका समस्याहरूलाई यहाँ उजागर गर्न गरिदिनु भयो र त्यो उजागर गर्नका लागि त्यही टोलवासीहरूलाई एउटा सक्षम बनाएर बोल्न सक्ने वक्ताका रूपमा प्रस्तुत गर्ने एउटा जमर्को गरिदिनु भयो। म लुमन्ती संस्थालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। पक्कै पनि हामीले भोलिका दिनमा यो उजागर भएका समस्याहरूलाई कर्मिक रूपमा त्यसलाई प्राथमिकतामा राख्दै त्यसलाई अगाडि बढाउनेछ र त्यो समस्याहरूको समाधान गर्ने प्रयत्न पनि हामी गर्नेछौँ र भोलिका दिनमा आउँदा बजेटहरूमा लुमन्ती संस्थासँग सहकार्य गर्दै यो समस्याहरूको नगरले गर्न सक्ने र वार्डले गर्न सक्ने, प्रदेशले गर्ने, केन्द्रले गर्ने, विभिन्न निकायहरूबाट गर्ने हाम्रो विकास निर्माणका कुराहरू, जनचेतनाका कुराहरू, अन्य विविध कुराहरू छन् जसले जुन संस्थाबाट हामीले गर्न सकिन्छ, जुन क्षेत्र वर्गबाट गर्न सकिन्छ, पक्कै पनि हाम्रो जनता हो। हामीले तपाईहरुको काम गर्नको लागि भनेरै भोट खाएर आएका हौँ। हामी अशुद्ध छैनौँ, हामीले कतिपय वचनहरू दिएका होला, तर बाध्यता, व्यवस्था र अनेक कारणले गर्दाखेरि हामीले तपाईँहरूको समस्या समाधान गर्न सकेका छैनौँ। तथापि लुमन्ती संस्थाले उजागर गर्न लगाएका अथवा उजागर गरेका सम्पूर्ण यी हामीलाई परेका समस्याहरू, टट्काएर देखेका समस्याहरूलाई प्राथमिकताका साथ कर्मिक रूपमा गर्दै जाने प्रतिबद्धता गर्दै र प्रदेश सङ्घ लगायत नगर वार्डले गर्नुपर्ने विभिन्न क्रियाकलापहरू हामी गर्दै जानेछौँ। कतिपय ठाउँमा टोयलेटका समस्या होलान्, वनसँग सहकार्य गर्नुपर्ने होला, कति ठाउँमा सङ्घसँग डाइरेक्ट सहकार्य गर्नुपर्छ, कति प्रदेशसँग सहकार्य गर्नुपर्छ, कति स्थानीय सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्ने कुरा होला, कति नगरपालिकाले वार्डले आफै गर्नुपर्ने, आफ्नै दक्षताले गर्नुपर्ने कुरा होला। यी कार्यहरू पक्कै तपाईँहरूको समस्या समाधान हुने प्रतिबद्धता राख्दै लुमन्ती संस्थालाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आफ्ना भनाइहरू यही अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।